पत्ता साफ हुन्छ यी बुढापाकाका?
त्यो पत्ता भइसके, यी त रुन लागेका छन्, देख्नु भएको छ?
पक्का हो? होइन, पक्का भएको हो?
कहिलेकाहीँ मोबाइलमा हेर्नुहोस् न, रुन लागेका छन् अहिले त। हेर्नुहोस्, हिजो बिचरा राम्ररी खतौडा रोएको मोबाइलमा हेर्नु भएको थियो,
क्रियाशील सदस्य पनि च्यापिदिनु भयो।
च्याती मैले छैन, च्यातिसकेँ मैले।
खै अघि च्यातिसक्नु भयो डस्टबिनमा?
अनि अब आस्था नभएपछि त्यो राखेर कामै छैन भने हालिदिइसकेँ।
होइन, डस्टबिनमा हालिदिइसक्नु भयो हो र? यहीँ हाल्नुभयो?
यहीँ अहिले यहीँ हालिदिइसकेँ। मलाई चाहिएन, मलाई चाहिएन।
चाहिएन।
अब 84बाट चाहिँ अर्को 5 वर्ष कति वर्ष हुन्छ
त्यो बालेनले लगिसक्यो अरे त तपाईँले च्यातेको क्रियाशील सदस्य जम्मै
लैसकेर?
हेर्न गएको म मैले
हो, त्यो झन् राम्रो भयो नि। भोलि बालेन पनि त यहीँ आउनुपर्छ नि, कहाँ जाने त बालेन?
वाउ,
हो, अब त्यो हेरेर बालेनजी यहाँ आउनुपर्छ अब।
काङ्ग्रेसको क्रियाशील सदस्य च्यातेर डस्टबिनमा फाल्नु भयो, लगेको बालेनले लगिदियो उडाएर।
ल एकदम राम्रो गर्नुभएछ, लैसक्नुभयो, आम्मै बडा राम्रो भयो,
बालेनलाई धन्यवाद।
धन्यवाद। उहाँ पनि यहाँ आउनुपर्छ, हेरी यसमा आउनुपर्छ।
रविलाई त फसाएकै हो।
कसरी फसाए, किन, कसले फसाए, ल ठ्याक्कै भन्नुहोस् त बुवा तपाईँले।
त्यो आफ्नो मुख पनि हेर्नु, तपाईँहरूले रविले फसायो, तपाईँहरूलाई मिडियालाई सबै थाहा छ हो। रविलाई पुरानो नदेखेर त्यसै तपाईँलाई दोष रहेन।
भोट केमा?
घन्टीमा घन्टीमा हो,
घन्टीमा भन न,
भोट केमा?
घन्टीमै हो।
घन्टीमा।
मेरो सन्देश, पल पलको सन्देश।
ल बुवा नमस्कार।
नमस्कार।
राजसभा घन्टी घरमा आउनुभयो, किन आउनुभयो तपाईँ? दौडिँदै आउनु भएको छ,
घन्टी बजाउनै आएको, बजाउनै आएको।
बजाउनै भयो?
अबबाट बजाएपछि बजाएको बजाइ हो। अब
योभन्दा अगाडि चाहिँ के बजाउनु भएको थियो तपाईँ?
यहाँभन्दा अगाडि मैले रुखलाई बजाएको थिएँ, रुखलाई बजाएको थिएँ। रुखलाई बजाउँदा बजाउँदै बजाउँदा बजाउँदै रुखले चाहिँ नि झन् खतमै पार्दै गयो।
अनि रुखले त शीतलता दिन्छ, झन् चाहिँ छारी दिन्छ भन्छन् त।
अनि शीत अनि कहिलेकाहीँ पहिले पहिला दिया जस्तो लागेको थियो, दिया जस्तो लागेको थियो, अलिअलि कता कतै दिन्छ क्यारे चाहिँ शीतल भन्ठानेको थियो। अहिले पछि भएपछि त अलिकति यी नयाँ त्यो पुरानो चाहिँ दाँत फुक्लेका बुढाहरू कोही मरे, कोही अलिअलि बाँकी छन्, तिनले मात्रै खाने भए।
रुखमा किरा परेको हो
रुखमा तलैबाट फेदैबाट
जरैबाट।
जरैबाट?
जरैबाट जब यी पहिलाका चाहिने यी गणेशमान, कृष्णप्रसाद, बिपी, मैले त बिपी पनि बेहोरिया मान्छे है, उहाँहरूको चाहिँ परमधान भएपछि जरोबाट किरा लाग्न थालेछ। हामीले जानेनौँ, हामी त्यही किराको माथि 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 बस्दा बस्दै अब हामीले पनि किरा पर्ने जस्तो चाहिँ सम्भावना बुझेर यो घन्टी घर चाहिँ ग्वार्दै आएको म त।
क्यान्सर हो यी बुढापाकाहरू, पुराना दलहरू।
अब आफूलाई पनि लाग्न आँट्या हो कि जस्तो लाग्न थाल्यो क्या।
अनि आफूभन्दा साना छोरा जस्तो मान्छेलाई ढोगेर आशीर्वाद दिनु हो भन्ने हल्ला छ, तपाईँले ढोग्नु भयो रविज्यूलाई?
म किन उसले रविलाई ढोगे होइन, रविको क्रियाकलापलाई ढोगे, इमानलाई ढोगे।
ए इमानलाई उहाँको अहिले पनि ढोग्नुहुन्छ कि फोटो पनि रहेछ
ढोगेर अहिले ढोगिसक्यो, अब जाने बेलामा घन्टी बजार जाने।
ए घन्टी बजार जाने है?
अब त्यहाँभन्दा पछि अब धेरै कुरा चाहिँ किन गर्ने, अब आफूले बेहोर्या पार्टीहरूको अब मान्छे पछिका चाहिँ नि गुणगान बगान त्यो गरेर पनि साध्य छैन अघि। अब आइयो, आजबाट आइयो, यी
होइन, सदस्यता लिइसक्नुभयो तपाईँले?
मैले लिइसकेँ, आजबाट आइयो।
किन आउनुभयो त घन्टी घरमा खास?
खास आएको चाहिँ नि यो रविलाई होइन, अब हाम्रै पार्टीले पनि गरेका रविमाथि गरेका क्रियाकलापको चाहिँ नि सहन नसकेर यो भोलि हामीपट्टि पनि फर्केर यस्तै गर्छ कि यसले त आफ्नो छोरो अर्का छोरो भन्दैन क्या।
तपाईँ त रुखको काङ्ग्रेसको कार्यकर्ता।
यसले चाहिँ
काङ्ग्रेस पनि रविलाई फसाउनमा त्यसो भने छ भूमिका काङ्ग्रेसको?
यो त गगनले चाहिँ प्रश्न देखाइदिएछ त, फसाउनु त।
के भन्नु अरे उहाँले चाहिँ एउटा फोसा
यो यस्तै गरी चाहिँ भन्नुभएको थियो, प्रमाण प्रमाण भन्नुभएको थियो, अहिले मैले पनि प्रमाण देखाइदिएँ।
होइन पछारेर भन्नुभएको थियो त उहाँले त।
पछाडि ठाउँ छैन यहाँ, पछाडि ठाउँ आयो भने पछारौँला,
होइन, र के अरे गगन थापाले त संसदमै पछार्नु भएको थियो नि, कसो गर्नुभएको थियो अरे उहाँले?
पछारे संसदमै पछारे
गगन
यी यहाँ छ यहाँ छ भन्नुभएको थियो। आखिरी उहाँकै चाहिँ उहाँको घर परिवारको चाहिँ रहेछ, अब हामीलाई पनि थाहा भएन है।
के भन्नुहुन्छ तपाईँको पुरानो नेतालाई गगन थापालाई?
म केही भन्दिनँ, उहाँहरूको जय जय होस्, अझै पनि सक्नुहुन्छ भने गर्नुहोस्।
अनि उहाँको जय जय होस्, रविको चाहिँ के होस् त?
रविको त भइरहेछ त, रविको त अब यहाँभन्दा कति हुने, अब 84सम्म हुँदाखेरि चाहिँ अरूको निल हुन्छ, सबै रविको हुन्छ,
घन्टीमय अब पत्ता साफ हुन्छ यी बुढापाकाका?
सुखै छैन। त्यो पत्ता भइसके, यी त रुन लागेका छन्, देख्नु भएको छ?
पक्का हो? होइन, पक्का भएको हो?
कहिलेकाहीँ मोबाइलमा हेर्नुहोस् न, रुन लागेका छन् अहिले त। हेर्नुहोस्, हिजो बिचरा राम्ररी खतौडा रोएको मोबाइलमा हेर्नु भएको थियो, अब कोही रुनुभयो, उहाँ रोएपछि मलाई पनि कता कता मेरो पनि आशा आउला जस्तो भयो क्या, पुरानो पार्टी है।
कसो गर्नुभयो त रोएर उहाँ?
कुरा सुन्दाखेरि मात्रै जाने अलिकति चाहिँ चित्त दुख्या, तर उहाँ रोएपछि चाहिँ हाँसिरहनुहुन्थ्यो, हँसिलो मान्छे।
माया लाग्दो रहेछ त पुरानो पार्टीको,
हिजो रुनु लागेको त कता आफ्नो आँखाबाट नि आँसु आउला जस्तो भयो मलाई त।
होइन, तपाईँ त खुसी हुनु पर्यो त त्यसो गर्दा त।
किन
अनि ती कुहिएको भने होइन त, किरा लाग्यो भने।
त्यो होइन, होइन हामी त्यस्तो अपराधी होइन, कोही बिग्रिजाओस् मरिजाओस् भन्ने होइन, उसो पनि होस्, तर हार्न चाहिँ हारिरहोस् भन्ने मात्रै। मान्छे किन मान्छे मरेर हुन्छ हजुर? मान्छे मरेपछि त राजनीति सिद्धिगयो नि, मान्छे त मर्नै हुँदैन, दुःख पाउनुपर्छ। हेर्नुहोस्, देख्नुपर्छ अरूले आफूले गरेका पापहरू चाहिँ के के पाप गरेका छ, त्यो पाप भोलि भोलि सबै देख्दै जानुपर्छ।
भोग्नु पाओस्।
हेर्नुहोस्, कहिले पनि मान्छे मरिजा भन्छ नि, म त भन्दिनँ, मर्नु हुँदै हुँदैन। हेर्नुहोस्, आजसम्म जाने विशेश्वर मर्या भए नेपाली काङ्ग्रेस त्यस्तो धोत्रो हुन्थ्यो? हुँदैन थियो। तर बिपी मरे, बिपी मरे, बिपी मर्दै गएपछि अरू बुढाहरू मर्दै गए, त्यस्तै गरी त्यहाँनिर रुख मर्दै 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 गएर अब अलिअलि बाँकी छ, टुप्पो मात्रै,
अनि र्याल सिँगान काट्नेहरू त बाँकी नै छ त, अझै
त्यो बाँकी छैन छैन छैन, अब बाँकी रहँदैन, रहँदैन, राख्दैन।
रहँदैन, जनताले राख्दैन बाँकी। पत्ता साफ हो 84मा?
84मा हेर्नु होला, ए ठोकुवा, एकदम ठोकुवा
तपाईँको ठोकुवा जनताले पत्ता साफ गरेरै छोड्छ।
गरेरै छोड्न। यो म जस्तो आएँ भनेदेखि चाहिँ, म जस्तो आएँ भने अरू चाहिँ बाँकी रहला? म आउनुहुन्छ? म त अहिले 70 वर्ष भइसक्यो, अब कति वर्ष बाँचिन्छ? 2-4 वर्ष त्यही रुखलाई जाने जा जा भनेर ठोकिदिए भए त हुन्थ्यो नि। सकिनँ, सहनै सकिनँ, दिएन, मेरो नैतिकले दिएन।
सक्नु भएन, तपाईँको इमानले दिएन त्यो।
किन दिएन भन्दा अब रविले यदि जाने नचाहिँदो गरेकै हो, सहकारी ठगेकै हो, जनता मारेकै हो भने अहिले किन चाहिँ धमाधम जाने रूपन्देहीमा गएर जाने त्यो उनीहरूले दिएका निवेदनहरू फिर्ता लिँदैछन् त। हामीले पनि अन्याय गरेछौँ भने त तिनलाई पनि पऱ्यो नि त। ती कहाँ जान्छन् त? भोलि एक घन्टीमा आउनु परेन, छापा हान्न आउनु पऱ्यो त। हो, त्यस्तै कुरा मलाई पनि यो चाहिँ नि होइन, हाम्रो पार्टीले अलि अन्याय गरेको हो भन्ने नै सोचेर मैले सहन नसकेर आएको।
आज क्रियाशील सदस्य पनि च्यापिदिनु भयो।
च्याती मैले छैन, च्यातिसकेँ मैले।
खै अघि च्यातिसक्नुभयो डस्टबिनमा?
अनि अब आस्था नभएपछि त्यो राखेर कामै छैन भने हालिदिइसकेँ।
होइन, डस्टबिनमा हालिदिइसक्नुभयो हो र? यहीँ हाल्नुभयो?
यहीँ अहिले यहीँ हालिदिइसकेँ। मलाई चाहिएन, मलाई चाहिएन।
चाहिएन।
अब 84बाट चाहिँ अर्को 5 वर्ष कति वर्ष हुन्छ
त्यो बालेनले लगिसक्यो अरे त तपाईँले च्यातेको क्रियाशील सदस्य जम्मै ल।
लैसकेर? ओ त्यो झन् राम्रो भयो नि। भोलि बालेन पनि त यहीँ आउनुपर्छ नि, कहाँ जाने त बालेन?
वाउ।
हो, अब त्यो हेरेर बालेनजी यहाँ आउनुपर्छ। अब
काङ्ग्रेसको क्रियाशील सदस्य च्यातेर डस्टबिनमा फाल्नुभयो, लगेको बालेनले लगिदियो उठाएर।
ल एकदम राम्रो गर्नुभएछ, लैसक्नुभयो, आम्मै बडा राम्रो भयो,
बालेनलाई धन्यवाद।
धन्यवाद। उहाँ पनि यहाँ आउनुपर्छ, हेरी यसमा आउनुपर्छ, अनि मात्रै ठिक हुन्छ। अब भोलि उहाँहरूको पनि खैरान छैन, उहाँहरू आउनै पर्छ,
है ल धन्यवाद तपाईँलाई है त, नमस्कार, जय घन्टी।
आउनै पर्छ। हस् त, धन्यवाद। ल, जय घन्टी।
के को बुढापाकाको?
जाँगर छक्किएको जस्तै भयो, सहसा हुन्छ, धेरै बोल्नु हुँदैन नि, म चुप लगाएर काइकै हो।
होइन, डराउनु भयो बोल्न तपाईँ?
किन डर्नु?
अनि ओलीसँग डराउनु भयो?
कसको छोरी आएछ नि, बुहारी आएछ नि, के गरेर चोरी आएछ नि, के गरेर किन डर?
होइन, हुन्छ भनेर डराउनु भयो जस्तो छ नि तपाईँ।
डर पनि कसै केही छैन,
डराउनु पर्ने कारण छैन, त्यसमा पनि किन नबोल्नु भएको छ तपाईँ?
मेरो उसले गरेको छैन।
देश खाइसके बुढाहरूले, डुबाइसके भन्छन् यहाँ, तपाईँ चुप लागेर बस्नु भएको छ घन्टीभरमा।
त्यो जति भए तपाईँ
हजुरहरूको पुस्ताले चाहिँ देशलाई यहाँसम्म पुर्यायो, के तपाईँको धारणा के छ त त्यो विषयमा?
जे
हजुरहरूको पुस्ताले देशलाई यो अवस्थासम्म पुर्यायो कि अब तपाईँले चाहिँ यसलाई कसरी उ गर्नुहुन्छ?
भ्रष्टाचार के भन्छ? अब त्यो कुरा छोड्नु पुर्याएछ। अब ऊ बेला के के हुन्छ
अनि रविलाई फसायो भन्छ नि त, साँच्चै फसाएको हो त बुवा तपाईँको बुझाइमा?
रविलाई त फसाएकै हो
कसरी फसायो, किन, कसले फसायो, ल ठ्याक्कै भन्नुहोस् त बुवा तपाईँले।
त्यो। आफ्नो मुख पनि हेर्नु, तपाईँहरूले रविले फसायो, तपाईँहरूलाई मिडियालाई सबै थाहा छ हो। रविलाई पुरानो नदेखेर त्यसै तपाईँले दोष होइन, रन्डीबाजी गर्ने पनि गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ, चोरेपछि छिपाउनु सक्नु पऱ्यो नि, छिपाउनु नसक्यो भने फ्यास गर्नु हो कि? रन्डीबाजी गर्नु भने त चोर्नु पनि हुन्छ, चोरेर दबाउनु सक्नु पऱ्यो। अहिले प्रचार भइरहेको छ के कुरा,
होइन, चोरेकै हुन् साँच्चीकै?
अहिले चोर नभए त किन उनीहरूको मान्छे कार्यकर्ता सबैले चाहिँ नि सोमन पार्टीहरू ल्याए,
समुदायले बिहान बिहान ल्याएर बेलुका छोड्छ भन्नु न।
उनीहरूको मान्छे किन छोड्यो, रविले मान्छे किन पारेछ हो? सरकारीको पैसा हिँड्न झलटीमा ल्याउने त्यो रविलाई झेल गर्नु।
होइन, को कसलाई छोडे त उनीहरूको मान्छेलाई भन्नुहोस् त तपाईँले, को कसलाई छोडे?
अब कसैले त्यो नाउँ त कसले दिमागमा राख्नु सक्दैन,
नाम त के आउँछ भालाई
सबै छोडिरहेको छ, थाहा छ तपाईँहरू, थाहा छ नि मलाई भनेर तपाईँहरूलाई कन्ट्रोल छ।
अनि लठी टेक्दै आउनुभयो तपाईँ घन्टी घरमा, लठी टेक्दै आउनुभयो घन्टी घरमा, तपाईँले गर्नुभयो त ल्याप्टै हान्नुभयो?
हजुर, अब यो लट्ठीले त साह्रो यही मेरो उमेरसम्म बाँचिरहनु, त्यो तपाईँले यही साथ लट्ठीमा आउनु त बस्नु नि, बाँचिरहनु त बाँचिरहनु, रोग लाग्नु भयो।
हानि है।
पार्टीभन्दा माथि पार्टीहरूको काम छैन, बुढापाकाको काम छैन।
होइन अब के छ,
ओली बा मै हो यो देशको चाहिँ राजनेता भन्नुहुन्छ,
ओलीको त अब कुरै नगर्नु न, ओलीको कुराहरू साध्य, ओली सेरे पचन यिनीहरूको कुराहरू साध्य।
काम छैन।
एउटै ड्याङ्गो मलाई
या
कसरी एउटा दिएको मुला त? उहाँहरू त 3-3 पटक 5-5 पटक प्रधानमन्त्री भइसक्नुभयो, देशको सम्मान गर्नु पर्दैन प्रधानमन्त्रीज्यूहरूलाई?
के को सम्मान भ्रष्टाचारी उनीहरू
म त सम्मान कसैलाई नै गर्दिनँ, म त दुखीलाई हेरेँ गर्ने, धनी त्यो धनीलाई के गर्ने नसे सोध्नुहुन्छ भने आफू पनि आफू कुन अवस्थामा छु तलको हेर्नु चाहिँ माथि हेर्दिनँ।
हेर्नुहुन्न कसैलाई? नमस्कार गर्नुहुन्न ओली बालाई?
अब बाध्य भएर गर्नु पऱ्यो, त्यो पनि दिल खुसी भएर होइन। नमस्ते त गर्नु पर्यो, तपाईँ नमस्ते पनि तपाईँलाई गर्नुहुन्छ, तपाईँलाई गरे पनि केही फरक पर्छ, तर नमस्ते गर्नुहुन्छ अरू चाहिँ गर्नु
किन नगर्ने त प्रधानमन्त्रीलाई नमस्कार भन्नु त?
म गर्नुमा लाग्यो।
राम्रो काम गरेन,
राम्रो काम गरेर यस्तो हुन्छ।
खै होइन राम्रो
देश त डुब्यो भन्छ नि त, खोक्रो भयो भन्छ।
डुबो त डुबो डुबो अझ डुब्छ हेर्नु जानु,
अरे भ्रष्टाचारी
तिमी हामीले डुबाएको त होइन।
देश डुबाउनेहरूलाई के भन्नुहुन्छ त्यसो भने? देश डुबाउनेहरू
केही पनि नभइन, गरी खाऊ,
कतिन्जेल खान्छ खाऊ होइन?
खाऊ गरी खाऊ।
गरेको
अनि के गर्छु भन्दा रविहरूलाई जेलमा हाले यहाँ, तपाईँहरू चुप लागेर बस्नुहुन्छ, आएर म बोल्दिनँ भन्नुहुन्छ यहाँ, कसरी देश बन्छ त अब?
भन्नु त
मैले त्यो साउना खोलो भयो त चैत वैशाखमा खोलो भयो देख्नुभयो तपाईँले? हिजो असारमा खोलो भयो छैन नि। हो, उनीहरू साउनको भेलमा उनीहरू नगर्नु त, लुटेर खानु परेन। अब 84मा खान पाइन्छ पाइँदैन।
किन पाइँदैन खाना ल भन्नु त?
अब मऱ्यो भने खानु पायो, बाँचे पनि तपाईँ बाँच्नु भए त तपाईँहरू पनि बिक्नु होला। हेर्नु पैसा 10 हात्ती दियो भने तपाईँले दिनु होला भोट।
होइन, तपाईँले त्यसरी दिनुभएको थियो र योभन्दा अगाडि
4 पैसा नि आज एक कप चिया नि खाँदै के कुरा गर्नु मसित?
खानु भएको छैन? पक्का हो?
बा दुई चारचोटि आइसकेको छन् कि यहाँ
होइन, कसम खानु भएको छैन तपाईँले?
मैले 4 पैसा कसरी आएँ?
ल कसम भन्नुहोस् है,
5-6 बजी आइसकेको छन्।
म कसैको बेकादरमा म नखाने
एक रुपियाँ नखाने।
नखाने।
तर
एउटा चुरो खाएको भाँडाले पाइने बाटो आँसु त्यो हरिदासको बिहान चाहिँ कथा सुन्नु न, अनिखेर मात्रै थाहा हुन्छ।
होइन, पाएको खाने दिएको जति यिनीहरूले
तपाईँसित एउटा चिया खाएँ भने एउटा चोर मात्रै खाएँ, ल चिया पनि छोड्नु, चोर खाएँ भने मैले तपाईँलाई दिन सक्नु पऱ्यो क्या।
होइन, यिनीहरूले लुटेर ल्याएको दाम पनि खाने, भोट चाहिँ यता चाहिँ घन्टीमा हाल्ने भन्छ नि त यहाँ नेताहरू अहिले।
खै के पो गर्छन् त्यो त उनीहरूलाई थाहा छ, आफ्नो आफ्नो सोचाइ छ।
तपाईँ कता हाल्ने त भोट ल भन्नु त यसपालि?
पैसा खाने नि
भोट कता हाल्ने यसपालि?
घन्टीमा हाल्ने नि केमा होइन
बाँच्यो भने घन्टीबारी, बाँच्यो मरियो भने मरियो, अब कति छ र? म त डाँडामा फिर्ने मान्छे
होइन, भोट केमा नोटमा भन्छन् कसैले, भोट केमा घन्टीमा भन्छन्।
नोटमा त भइरहेको त कुरो त सही कुरो हो नि त्यो त,
ए नोटले चाहिँ बिगारे हो यहाँ।
नोट चाहिँ हो।
त्यसो भने अब देश बनाउनलाई घन्टीमा भोट हाल्नु पर्यो।
अब जनता मिल्यो भने हाल्छ, त्यो एउटा के हाल्नु, म एउटाले हाल्छ, सबैले हाल्नु हुन्छ, सब जनताले हाल्नु पऱ्यो।
सबैजना
त्यसको लागि त तपाईँले भन्नु पर्यो नि त बुवाले, बुवा जस्तो मान्छेले।
अब मेरो क्षेत्र त म 75 जिल्ला म घुम्नु सक्छु,
कति अरू साथीहरू पनि छ नि पल्लो जिल्ला त
अनि रविजीलाई के छ आशीर्वाद ल भन्नुहोस् त हाम्रो सभापतिज्यूलाई तपाईँको?
उसलाई चाँडोभन्दा चाँडो छुट्नु पऱ्यो, त्यति हो।
त्यति हो कुरा। अनि बालेनलाई पनि काम गर्न दिएन भन्छन् यहाँ, एक्लै रोइरहेछन् बालेन।
बालीलाई काम गर। तपाईँले मलाई भन्नु, तपाईँलाई म छुस्कर छु भने म स्वतन्त्रबाट मैले जितेर आएँ, अब ऊ पऱ्यो एमालेको, ऊ पऱ्यो काङ्ग्रेसको, त्यहाँ
हो तपाईँ एमाले काङ्ग्रेसै हो दुवैजना?
कहाँ हुन्छ भने
ए होइन, उहाँले त भन्नुभयो त नि।
किन भन्दाखेरि
यहाँ मिडिया फेरि त्यही हुन्छ है फेरि।
ए
त्यहाँ के हुन्छ भन्दाखेरि काङ्ग्रेस एमालेको आफ्नो पार्टीको मान्छे ल्याएर त्यहाँ राखेपछि मलाई दोष बनाउनु परेन।
यो बुवाले इक्जाम्पल दिए क्या
सुविधा डङ्गोल कुनको के अरे त्यो अर्को
सुन्ता डङ्गोल, सरोज गुणागाई,
एमालेको हो कि होइन, त्यो के त्यो अर्को के एकाउन्टेन्ट के अरे
त्यो गोरागाई
गुरुगाई,
सरोज गुणागाई।
सर
हो सरोज गुरुगाई, त्यस्तो मान्छे पठाएको किन त?
त्यहाँ निर्वाचित मान्छे पठाउनु पर्दैन नि त। आफ्नो मान्छे त्यहाँ उसको विरोध गरेर होइन मलाई पठाएको, म विरोध गरेर होइन तिनीहरूलाई पठाएको। मेरो लागि चाहिँ त्यही हो।
कुरा त्यति हो होइन त?
त्यति हो।
अन्तिममा भोट केमा?
घन्टी घन्टीमा हो,
घन्टीमा भन न,
भोट केमा?
घन्टीमै हो।
घन्टीमा अरू केही टाटा बाहिर घन्टीमै टाटा बाहिर।
घन्टीमै। अरू टाटा बाई बाई होइन त? ल धन्यवाद, धन्यवाद।